नवलपरासीमा सशस्त्र प्रहरीद्वारा दुई लाख पचिस हजारको माल सामान नियन्त्रणमा। लकडाउनको मौका छोपी पश्चिम नवलपरासी जिल्लाको दक्षिणी सीमावर्ती क्षेत्र सुस्ता गाउँपालिकाको बनकटी र बलिनगर नाकाबाट र प्रतापपुर गाउँपालिकाको कठहवा ,बैदौली ,धरमौली ,बसैया लगायत नाकाहरूबाट लकडाउन हुनुदेखि सशस्त्र प्रहरी नेपाल बोर्डर आउट पोस्ट गुठी प्रसाैनीले नेपालबाट भारततर्फ भित्र्याउनको लागि कैले भारतबाट नेपाल भित्र्याउनको लागि धानको बिउ ,मल ,केरा बालीमा छर्ने बेसादी औषधि ,रक्सी र भारतीय प्लेट युपी ५७ एच ९२६८ नम्बरको मोटरसाइकल लगायत करिब दुई लाख पचिस हजार बराबरको माल सामान दस गजाको छेउबाट नियन्त्रणमा लिई कारबाही चलाएको छ। तस्कर फरार भएका छन्। सक्रिय बन्दै गएको सशस्त्र प्रहरी सुराकीको आधारमा सशस्त्र प्रहरी निरीक्षक सुमन अधिकारीको नेतृत्वमा खटिएको गस्ती टोलीले सो माल सामान नियन्त्रणमा लिन सफल भएको थियो। नियन्त्रणमा लिएको माल सामान र भारतीय नम्बर मोटरसाइकल स्थानीय पत्रकार सुरक्षाकर्मीहरूको रोहबरमा राखी भन्सार कार्यालय महेशपुर पठाइएको प्रहरी निरीक्षक अधिकारीले बताउनु भएको छ।